अब बोधिसत्वहरूको यहाँ के बताएको छ भन्दा अब गुरु कसरी दर्शाउने भन्ने बारे बताउँदैछ है। तापर गेवी सेने नि ठिक न खेपा जाउँछ। महायानका व्यक्तिहरूले कसरी गुरुहरूलाई पछ्याउनुपर्छ भन्दाखेरि जुन गुरु सधैँ कल्याण मित्र, जुन कल्याण मित्र सधैँ अनि महायानका कुराहरूमा अति नै खेपा, महायानका कुराहरू यस्ता हुन् उस्ता हुन् अति नै खेपा हैन, थेरवादीका कुराहरू थाहा नभए पनि केही छैन, तर महायानका गुरुहरूले चाहिँ महायानका भित्री कुराहरू गहन रूपमा बुझेका कुराहरू अति नै गुरु बुझेका छन् र छान्सी बोधिचित्तको शीललाई, बोधिसत्वको शीललाई सोकी छिरामिता मेरो ज्यानै गए पनि म बोधिसत्वको शील छोड्दिनँ भनेर लाग्ने त्यस्ता गुरुहरूलाई चाहिँ के गर्ने त अनि गुरु अपनाएर अनि उहाँहरूबाट कथा सुन्नुपर्छ। त्यस कारण आफूलाई कथा सुनाउने गुरुहरू कस्ता हुनुपर्छ भन्दाखेरि महायानका, आफ्नो महायानको कथा सुनेर चाहिँ महायानका कथाहरू गहन कुराहरू बुझेका र उहाँहरूले बोधिसत्वको शील आफ्नो ज्यान गए पनि नछोड्ने है, त्यस्ता गुरुहरूलाई चाहिँ हामी गुरु मान्नुपर्छ अरे। अनि यो कहाँ बताएको छ भने पाल्जुङ वाई नाम थाले, पाल्जुङ भन्ने एउटा व्यक्ति छ, यो टिबेटन नाम हो होइन, अनि यसलाई संस्कृतबाट के भन्छ थाहा भएन। पाल्जुङ वाई भन्ने एउटा गुरुको जीवनबाट अनि हामीले गुरुलाई कसरी उहाँले अपनाउनु भएको छ त्यसरी नै हामीले अभ्यास गरेर अनि बोधिसत्वको के भन्छ हामीले चाहिँ शीलहरू पालना गर्नु के भन्छ यो गुरु त देखाउनुपर्छ भन्नुभएको छ। चटकारीमा तपाईँहरूलाई गुरु कसरी देखाउनुपर्छ भन्ने बारे बताउँदाखेरि अनि जसरी एउटा सामान बोक्दाखेरि होइन, आफूलाई चाहिने सामान बोक्दाखेरि अब त्यसलाई अप्ठ्यारो नमानिकन अनि के भन्छ गाह्रो भयो भने भारी भयो भने अप्ठ्यारो नमानिकन हामीले बोक्छ नि आफ्नो हितको लागि भयो भने होइन। अनि हामीले सामानहरू आफ्नै हितको लागि सामानहरू उचा के भन्छ निकाल के बोकिरहेको छौँ भने त्यसमा अब भारी भए पनि बोझ नमानिकन हामीले बोक्छौँ नि। त्यो जस्तै गुरु शिष्यले गुरुलाई अपनाउँदाखेरि कस्तो भावना हुनुपर्छ भन्दाखेरि माटो जस्तो भावना हुनुपर्छ अरे, माटो जस्तो। जस्तै माटोले जति सामान पनि बोक्छ उसले केही भन्दैन, त्यो जस्तै अनि भारीहरू गुरुले जति कुराहरू सिकाए पनि, जति अब यो गर त्यो गर भने जति अब आदेशहरू दिए पनि त्यसलाई त्यो भारी, त्यो आदेशको भारीहरू बोकेर त्यसलाई अलिकति पनि चित्त नदुखाइकन हामीले चाहिँ गुरुले भनेको जस्तै गर्नु सक्नुपर्छ। त्यसरी गुरु अपनाउनुपर्छ भन्ने कुरा बताएको चाहिँ। सम्भव मिछिबी दोर्जे, सम्भव मिछिबी दोर्जे, दोर्जे भला भनेको एउटा वज्र छ, अब त्यसले अरूलाई चाहिँ त्यसले काट्न सक्छ। दोर्जे फलाम त्यो वज्रलाई चाहिँ उसले काट्ने कोही हुँदैन। त्यो जस्तै अरू विचारहरूले गुरु अपनाउँदाखेरि गुरु ठिक छैन, यो छैन भन्ने कुराहरूलाई चाहिँ विभिन्न तर्कहरू आउँछ, त्यो तर्कहरूले चाहिँ आफ्नो मनमा गुरुप्रतिको श्रद्धालाई नकाटिकन वज्र जस्तै गुरुलाई अपनाउनुपर्छ अरे। डुङ्गल थाम्छे कि मिकोल बिछिल खोरिउले थाम्छे न्याम्से लमला मिमाई बेटेन्स। अनि जीवनभर नोकर, कोही नोकर यस्तो हुन्छ, कोही जीवनभर नोकर गर्ने हुन्छ, जीवनभर नोकर गरेर सेवा गरेर बस्छु भन्ने हुन्छ। त्यस्ता नोकरहरूलाई हामी गाली गरे पनि, कुटे पनि, मारे पनि उसले त्यसमा के भन्छ त्यसलाई त्यो गुरुले उसले केही भन्दैन। उसले किनकि जीवनभर त्यहीँ बस्छु सेवा गर्छु बसेको हुनाले उसले त्यस्तो जे पायो सोध्न मिल्दैन, ऊ बस्दैन। त्यो जस्तै हामीले गुरुहरूलाई अपनाउँदाखेरि गुरुको सेवा गर्न जति दुःख कष्ट भए पनि अनि हामीले सहेर जीवनभर नोकर जस्तो भएर दुःख कष्ट सहेर नोकर जस्तो भएर गुरुलाई अपनाउनु पर्छ अरे है। नग्याल दान छेबे नग्याल पाउने छर्त भन्नुहोस्। जसरी हामीले एउटा गुम्बा बिहारमा हामीले काम गर्ने बेला सबभन्दा तल्लो काम भनेको के त कुचो लाउनेहरू। कुचो लाउने व्यक्तिले म त यस्तो ठुलो गुरु हो, म त यस्तो ठुलो मान्छे हो भने त्यो सोध्दैन नि। एकदमै अब अन्तिम अब काममा पनि अति नै तुच्छ काम, अब भनौँ न अन्तिमको काम कुचो लगाउने कामहरू होइन, ठुल्ठुलो काममा पनि अब यो कुचो लगाउने चाहिँ अलिक सानो मानिएको। त्यस्तो काम गर्दाखेरि अब त्यस्तो कुनै व्यक्ति छ भने म त कुचो लगाउँदैछु, मलाई एकदम ठुलो हो, म त यस्तै गुण छ, म यहाँ छ, त्यसले घमण्ड गरे पनि त्यो सुहाउँदैन, किनकि उसको काम नै तल्लो गरिरहेको छ है। त्यो जस्तै हामीले गुरुलाई अपनाउँदाखेरि कहिले पनि गुरुलाई घमण्ड गर्नु हुँदैन। गुरुभन्दा म खतरा छु नि, मैले राम्रो पढाएको छु, त्यसो गुरुलाई कहिले घमण्ड गर्नु हुँदैन। जसरी एउटा कुचो लाउने कुचिकारले कुचो लगाउँदाखेरि उसको घमण्ड गरेर सुहाउनु, त्यो जस्तै हामी पनि कुचिकार जस्तै गुरुलाई अपनाउनुपर्छ नि। गुरु कुचिकार जस्तो भावना गरेर गुरुलाई अपनाउनुपर्छ नि। जसरी भारी यो रथहरूले भारी बोक्छ नि, यान भनेको भारी बोक्ने, भारी बोक्छ नि, हो त्यो जस्तै हामीले पनि भने गुरुले भनेको सबै कुराहरूलाई खप्ने भारी जस्तो म ठुलो पन गरेर अनि गुरुसँग अपनाउनुपर्छ। गुरुले कहिले गाली गर्ला, के काम देला, त्यसलाई सक्दैन भनेर फेरि हिँड्यो भने हुँदैन। त्यस कारण सबै कुरा सहन सक्ने, भारी बोक्न सक्ने त्यस्तो मनले अनि गुरु अपनाउनुपर्छ अरे।
कुकुरहरूलाई हामी राम्रोसित पाल्यो भने, हामीले त्यसलाई गाली गऱ्यो भने, रिसायो भने त्यो हामीसँग त्यसले हामीलाई त रिसाउँदैन, जहिले पुच्छर हल्लाउँछ सकेसम्म होइन। त्यो जस्तै कुकुर जस्तै भएर अनि गुरुहरूलाई चाहिँ कहिले पनि नरिसाइकन गुरुहरूलाई पाउनुपर्छ। दोषी हौवालाई निकै भेटु, जसरी डुङ्गा वारीबाट पारी जान्छ, पारीबाट वारी आउँछ, त्यो कहिले थाहा हुँदैन। त्यो जस्तै गुरुले भन्ने कुराहरूलाई आदेश अनुसार काम गर्न कहिले पनि नथाक्ने डुङ्गा जस्तो हुनुपर्छ अरे। यसरी अनि गुरुलाई चाहिँ आफूले राम्रोसित दर्शाउनुपर्छ, गुरुको सेवा गर्नुपर्छ, किनकि सबै गुणहरू गुरुबाट आउने हो। त्यसकारण गुरुलाई राम्रोसित अप्नाउन सक्यो भने अति राम्रो हुन्छ। यसरी चाहिँ गुरुलाई सेवा गर्नुपर्छ भन्ने कुराहरू छ, अप्नाउनुपर्छ भन्ने कुराहरू छ। अब हामी लगभग लगभग अनि बोधिचर्या अवतारको पाँचौँ अध्याय सक्ने क्रम आउँदैछ। अब केही समयपछि सक्दै जान्छ। अब अन्तिम अन्तिममा के भन्दै भने दिँदा सँगै कता चाहिँ दोदे लाने सिकाउँछ। हेर, मैले यहाँ बोधिचर्या अवतारमा जति कुराहरू भनेको छु नि, अभ्यासका कुराहरू, उपदेशका कुराहरू, यो पनि हेर र अरू पनि भगवान बुद्धहरूले सूत्रमा जति पनि उपदेशहरू दिनुभएको छ त्यो चाहिँ सूत्रहरू पढेर बुझ्ने कोसिस गर। दोदे नामले लापाना, किनकि सूत्रहरूमा भगवान बुद्धले बताएका सूत्रहरूमा उपदेशहरू धेरै स्पष्ट छन्। त्यही दोदे लापा चाहिँ त्यसकारण सूत्रहरूलाई नियमित रूपमा पढ्न सक्यो भने अति राम्रो हो। नामके निम्बे दोदे नि थमानी दोतावत। यदि तिमीले बोधिचित्तको शील लिएको छौ भने तिमीले चाहिँ सबभन्दा पहिला तिमीले चाहिँ सूत्रहरूमा पनि आकाश गर्भ भन्ने एउटा सूत्र छ, त्यसमा तिमीले हेर, किनकि आकाश गर्भमा अनि पापहरू कसरी हटाउने भन्ने विधिहरू छन्, ती विधिहरू तिमीले हेऱ्यो भने अति राम्रो हुन्छ। कन्ची तत्व जे पानी त्यसलाई ग्याछे सत्तम्बे लब कुनै टुपाया निबर्यानै अनुदास। यो बोधिचर्या अवतारमा भन्दा पनि अति नै विस्तृत रूपमा चाहिँ म शान्तिदेवले मैले चाहिँ उपदेश सङ्ग्रह भन्ने मैले एउटा किताब लेखेको छु। त्यसमा चाहिँ अति नै गहन रूपमा मैले उपदेशहरूको बारेमा व्याख्या गरेको छु। त्यो पनि कहिलेकाहीँ समय भयो भने फेरि फेरि हेर्ने कोसिस गर। यहाँ देशी दोतुपी दोनङको तिपातास। त्यति पनि सक्दैन भने कहिलेकाहीँ अरू बेला अनि भगवान बुद्धले बताएको उपदेशहरू अझै छोटकारीमा मैले एउटा किताबमा लेखेको छु, त्यो चाहिँ सूत्र सङ्ग्रह हो। त्यसलाई तिमीहरूले हेर्न सक्यो भने त्यसलाई पनि हेरे राम्रो हो। थापालुदुकी जेपी नेपो हम्पेपे तावर च्यास। आर्य नागार्जुनले पनि अनि सूत्र सङ्ग्रह र अनि उपदेश सङ्ग्रह भन्ने दुईटा लेख्नु भएको छ। अनि मैले नभनेको कुराहरूमा पनि मैले नभनेको कति कुराहरू आर्य नागार्जुनले भनेको किताबमा पाइने भएको हुनाले यो किताब पनि यो दुईटा किताब पनि हेर्ने कोसिस गर। खाने खाने मकबा तेने चेकर छ्यावते। त्यसकारण बोधिसत्वहरूले शील अनुसारको बुद्धले जे जे कुरा रोक्नु भएको छैन त्यो त्यो कामहरू गर्दै जाऊ, उपदेशलाई सही ढङ्गले पालन गर। किन भन्दा जितेन सिमले सुमिचे लापा थौने यामा, किनकि हाम्रो बोधिसत्वको मेन उद्देश्य नै प्राणीको हित हो। प्राणीको हित गर्नलाई प्राणीहरूको मन सम्हाल्नुपर्छ। प्राणीहरूको मन सम्हाल्नलाई पहिला आफ्नै मन सम्हाल्नुपर्छ र आफ्नो मन सम्हाल्नको लागि भगवान बुद्धले बताउनु भएको कुराहरूलाई नियमित रूपमा अभ्यास गर्न सक्यो भने अनि राम्रो हुन्छ, नत्र भने मन बिथोल्छ। त्यसकारण सकेसम्म बुद्धले बताएको उपदेशहरूलाई अनि मनमा राखेर अभ्यास गर्ने कोसिस गर। र अन्तिममा सम्प्रजन्य भनेको अर्थ, सम्प्रजन्यको अनि के उसको विशेषता के हो भन्दाखेरि लुइदा सिमकी निकल्न याँदा याँदा ताजा। शरीर र मेरो मनले, मेरो शरीर र मेरो मनले के गर्दैछ के गर्दैछैन भनेर क्षण क्षणमा हेरेर सर्वेक्षण गर्ने, खोज तलास गर्ने मनलाई त्यहाँदेखि कोना दोना नि सेजिन स्वयं छेनी दोष। क्षण क्षणमा मेरो शरीर र मेरो मनले के गर्दैछ भने क्षण क्षणमा हेरेर सर्वेक्षण गर्ने, खोज्ने, तलास गर्ने हो। त्यतिलाई नै छोटकरीमा सम्प्रजन्य बचाउने विशेषता भन्ने बुझिन्छ। त्यसकारण सम्प्रजन्य भनेको अर्थात् शरीर बचाउनेले के गर्दैछ भनेर खोज तलास गर्ने मनलाई सम्प्रजन्य भनिन्छ, हैन। र मेरो मनले के गर्दैछ, मेरो मनले शरीरले के गर्दैछ भने हेरेर संरक्षण गरेर त्यसलाई नियाल्ने काम गर्नेलाई चाहिँ अनि नियाल्ने कामलाई चाहिँ के भन्छ त संरक्षणले काम गरेको भनिन्छ। त्यसकारण हामीले सधैँ स्मृति र सम्प्रजन्य हुनुपर्छ। स्मृति भनेको आफूले शील के छ, के पञ्चशील छ, आफूले के गर्नु के गर्नु हुँदैन समाजमा यस्तो कुराहरू बुझ्नलाई घरिघरि याद गर्नलाई स्मृति भनिन्छ। र मैले यो काम गरिरहेको छु कि छैन त भनेर खोज तलास गर्नलाई सम्प्रजन्य भन्छ। यसरी यो दुईवटा सम्प्रजन्य भएन भने, स्मृति सम्प्रजन्य भएन भने अनि संसारमा दुःख भोग्नु पर्ने रहेछ भनेर मैले माथि पाँचौँ अध्यायमा विस्तृतमा भनिसकेँ। अब हामी अन्तिममा जाँदैछौँ, अन्तिम श्लोक है। आफ्नो मनलाई सम्हाल, आफ्नो मनमा राख, मनमा राख्नलाई मेहनत गर भनेर उपदेश दिँदै हुनुहुन्छ। लुइकी तिथा चेपरच्यास चिकटम चुपे चिसी हेर, मैले जति कथाहरू भनेको छु, जति अभ्यासका कुराहरू, गहन कुराहरू तिमीहरूलाई मैले भनिसकेँ, ती कुराहरू स्मृति र सम्प्रजन्यले अनि उपयोग गर भनेर मैले सिकाइसकेँ। त्यसकारण यी कुराहरू जति पनि छन् शरीर र मनले त्यसलाई उपयोग गर, शरीर र मनमा ढाँचा, शरीर र मनको ढाँचामा त्यसलाई अभ्यासमा उतार। यदि तिमीले त्यसो गर्न नसकेर मुखले चाहिँ शरीरलाई पनि नियन्त्रण गर्नुपर्छ, मनलाई पनि नियन्त्रण गर्नुपर्छ। यो पागल हात्ती जस्तो हो मन, यसलाई नियन्त्रण गर्नुपर्छ। जति तिमीले कराए पनि, जति अरूलाई भनेर सुनाए पनि, जति अरूलाई बुझाउन कोसिस गरे पनि के फाइदा हुन्छ? जब तिमीमा नै अभ्यास फरक आउँदैन भने तिमी अरूलाई कसरी उपयोग फरक आउन सक्छौ? त्यसकारण सबभन्दा मेन कुरा भनेको मुखले भनेर मात्र होइन, कुरा बुझ, त्यसलाई शरीरबाट मनबाट वचनबाट अभ्यासमा उतार। किन भन्दा मेन्चे लापा चम्किने नेपाताला फेन ड्युरम। तिमीले डक्टरको किताबहरू पढे तापनि डक्टरको किताबहरू पढेर मात्रै के बिरामीहरूको निको हुन्छ? टकुतुरा यस्तो गर्नुपर्ने रहेछ, यसरी सुई हान्नुपर्छ, त्यसलाई कण्ठ गरे तापनि के त्यो कण्ठ गरेको हिसाबले मात्रै, पढेको हिसाबले मात्रै बिरामीहरू निको पार्न सक्छौ त? सक्दैनौ नि। तिमीले रोगीहरू निको पार्नुको लागि रोगीहरू हेर्नु पर्यो, होइन, इन्जेक्सन लगाउनु पर्यो, उसको के बिरामी छ हेरेर निहालेर औषधि दिनु पर्यो, औषधि दिएर टाइम टाइममा खुवाउनु पर्यो, त्यो खुवाएपछि मात्रै त्यो व्यक्ति निको हुन्छ। तिमीले पढेर मात्रै निको हुने होइन। त्यसकारण बोधिसत्वको यो अहिले जुन यो अहिले बोधिचर्या अवतारमा बताएको कुराहरू यो मनले राम्रोसित अभ्यास गर्न सक्यो भने मन कन्ट्रोलमा आएपछि शरीर र मन वचन तिनटै कन्ट्रोलमा आउँछ। त्यसकारण मुखले मात्र यो यस्तो छ उस्तो छ भनेर भन्यो भने एउटा डक्टरले चाहिँ किताब पढेर बसेको मात्र जस्तो मात्रै हो, वैद्यको किताब पढे जस्तो मात्रै हो, होइन। एउटा टाउको दुखेको बेला चाहिँ टाउको दुखेको औषधि सिटामोल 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 भनेर बस्यो भने टाउको कहाँ निको हुन्छ? निको हुँदैन। त्यस कारण भित्र मनदेखि नै शरीर आफ्नो मनलाई बताउन कोसिस गर है, मानव चलकलाई खेर नफाल भन्नुभएको छ। यसरी बोधिचर्या अवतारको हो ज्यान्ति सिमेचे भने सेजेन सुमरजीहरूले उठ्दै नपाओस्। यसरी बोधिचर्या अवतारले सम्पर्कजन्य रक्षा भन्ने चाहिँ पाँचौँ अध्याय आज सकिनु छ। धन्यवाद।